Bye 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 bye. तट। आमामामामामा, सकिन्न यार यो गाडीहरूको पछाडि पर्न त। Oh no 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 no. Where are you from?
Germany.
Germany. Oh, I love Germany. Om ह्रीं क्लीं महा सरस्वती देव्यै नमः। हे भगवान, सबैलाई रक्षा गर्नु, मलाई अलि बढी गर्नु। सो हेलो नमस्ते everyone, welcome to my vlog. So guys, अहिले चाहिँ म बुटोल जाँदैछु पसलको लागि सामानहरू किन्न। वेट वेट वेट, म जान्छु म जान्छु म जान्छु। आउनुहोस् हजुर, आउनुहोस्, हजुरको पालो। र गाइज मलाई धेरैले बुटोल आउनु पर्यो बुटोल आउनु पर्यो भन्नुभएको थिएन। सो फाइनली गाइज म बुटोल आउँदैछु। र गाइज चाहिँ बसन्ती खै भन्नुहुन्छ होला होइन, अब बसन्ती फेरि चलाउने कन्डिसनमै छैन कि, अनि बाबाले पनि हन्डा साइन लैजा नि त टायर बङ्गेको भए भन्नुभयो। त्यही भएर चाहिँ अब बसन्तीलाई चाहिँ पहिला म पाल्पा गएर राम्रोसँग बनाएर बल्ल चलाउनेछु गाइज। धन्न बाबाले चाहिँ यो लैजा भन्नुभयो हन्डा साइन। धन्न दुईवटा बाइक छ र गाइज सजिलो भयो कि, नत्र बसन्ती चाहिँ हिँडाल्नु पर्थ्यो होइन, झन् गाह्रो हुन्थ्यो नि त बसन्तीलाई। सो पहिला चाहिँ म घर गएर बसन्तीलाई गराउने छु अनि बल्ल टाढा टाढा जानेछु, किनकि पोखरा जाँदा चाहिँ बिचमा प्रब्लम हुन भएन नि त। तर म चाहिँ फर्स्ट टाइम आएर गाइज हुन्छ नि हन्डा साइन लिएर यति टाढासम्म जान लागेको कि बुटोलसम्म फर्स्ट टाइम हेर। त्यही घरसम्म यताउति तानसिनसम्म त म गइरहेको हुन्थेँ यो हन्डा साइन लिएर, तर बुटोलसम्म हल्का टाढा टाढाको राइड चाहिँ हल्का फर्स्ट टाइम भनौँ न। हुन त टाढा पनि के भन्ने यही 1 घन्टाको बाटो त छ, 1 घन्टा पनि छैन, 35-40 मिनटमा आइन्छ गाइज बुटोल, अलि दौडाएर ल्याउने भने। ए होइन भयो भयो हेर्दिनँ, यसो हेर्न जाऊँ भनेको गाइज पैसा टिकट लाग्दो रहेछ। के छ र त्यहाँ टिकट काट्नलाई, खै के के। सो गाइज हुन्छ नि मलाई त चित्तै बुझेन यार, अनि म जाँदै गएन कि त्यहीँ जानलाई टिकट चाहिन्छ र अस्तिसम्म फ्रीमा जान पाइन्थेन। झन् गाइज यार हजुरहरूलाई देखाइदिउँ भनेको कस्तो चित्तै बुझेन कि मलाई फेरि गाइज हुन्छ नि चित्त नबुझेपछि बरु नदिने होइन, बरु हेर्दा नि हेर्दिनँ के। उड्डेको यार त्यो नेचुरल बनेको गाइज यार, मान्छेले चाहिँ गराएर यताउति अझै खतरा भयो त एउटा टिकट काट्ने सुहाउँथ्यो होइन, केही छैन त्यहीँ बाहिर त्यही पनि टिकट काटिदिन्छन् यार मान्छेहरू। र अस्तिसम्म फेरि थिएन गाइज, मजाले फ्रीमा जान पाइन्थ्यो। अहिले अब कहाँको मान्छे आएर कुर्सीमा बसेर टिकट गराएर पैसा पैसा हो गाइज सब यो यही हो गाइज, यही यसैको कमाल हो सब। फोकटमा 20 रुपियाँ किन दिने होइन, त्योभन्दा बरु राम्रो त्यहीँ सिद्ध बाबाको झरना छ नि त्यहाँ गएर अहिले मैले हजुरहरूलाई देखाइहाल्छु नि गाइज। मान्छेहरू पैसा कमाउनुको लागि अनेक अनेक आइडियाहरू लाउँछन् यार। सो अलराइट गाइज, अहिले चाहिँ म सिद्ध बाबाभित्र प्रवेश गरिसकेको छु। One of the danger place of Palpa guys, A danger road of Palpa guys. पाल्पाको सबैभन्दा खतरनाक बाटो गाइज सिद्ध बाबा। बरु गाइज त्यो देखाउनुभन्दा त म हजुरहरूलाई यो देखाउँछु नि, यो हेर्नु त गाइज कति गुणा राम्रो। आहा, त्योभन्दा त यहाँको भ्यू हेर्नु नि कस्तो राम्रो हो क्या यो नि त होइन। फोकटमा 20 रुपियाँ काट्न खोज्ने र अस्तिसम्म फ्रीमा थियो कि जब कि। गाइज हेर्नु न, यो त त्यो बाहुबलीको पहाड जस्तो छ यार। हेर्नु गाइज झरना, वाह, यहाँ नुहाउने हो भने त मजा आउँछ यार। सो अलराइट गाइज, अहिले चाहिँ म सिद्ध बाबाको मन्दिरमा आइसकेको छु। यो चाहिँ चट्ट लाएर सिद्ध बाबाको मन्दिर है गाइज। ओम ह्रीं क्लीं महा सरस्वती देव्यै नमः। हे भगवान, सबैलाई रक्षा गर्नु, मलाई अलि बढी गर्नु। अलराइट गाइज, म चाहिँ बुटोल आउन केही सेकेन्ड मात्र बाँकी छ। 1 2 3 आइयो गाइज, बुटोल आइयो। फाइनल्ली गाइज बुटोल आइयो। अघि उता सिद्ध बाबासम्म कस्तो चिसो थियो, यता आउने बित्तिकै तातो त हुन्छ नि, गर्मी सुरु भइसक्यो यार। यो बाटोमा फेरि कुदाउन मजा आउँछ क्या, तर बाटै देख्दिनँ त कुदाउनु जस्तो। सो फाइनली गाइज मैले पसलको लागि सबै सामानहरू किनिसकेँ। सो अब चाहिँ म निस्किन लागेको। यताबाट मेन बाटोमा निस्किन्छ कि नै, बुटोलमा फेरि ट्राफिक नै धेरै के। बुटोलमा आउनु त आइयो तर राम्रोसँग घुम्नै पाइएन र। हुन त अब घुम्ने गरी आएको होइन नि त, कामको लागि आएको थियो, काम गरेर हिँड्ने हो त्यति। घुम्नको लागि मात्र आएको भए त ढुस्नास घुम्थेँ गाइज, के गर्ने गाह्रो छ गाह्रो। थ्यात गाइज यार झेउ नि त यार, बल्ल अहिले चाहिँ हल्का राम्रो बेटर क्वालिटी पाइएछ होला होइन, देख्नु भएको छ होला होइन। कस्तो मैले यत्रो बेर त एचडीमा मात्र राखेर भ्लग गरेर आएको छु कि, त्यही भएर कस्तो क्वालिटी त हरिबै नराम्रो आउने के। अनि अहिले चाहिँ फुल एचडीमा राखेको छु, सो त्यही भएर हल्का राम्रो आएको छ होला क्वालिटी चाहिँ होइन अघिभन्दा। हिजोबाट मैले त्यत्तिकै भ्लग गरेर आएको छु यार, त्यही के एचडीमा मात्र राखेर, त्यही भएर के हिजो एडिट गर्दा नि किन यस्तो नराम्रो आएको क्वालिटी भनेको। म त फेरि यो फोन पनि बिग्रियो दिदीले दिएको भनेको थिएन, लास्टमा फुल के अरे एचडीमा मात्र राखेको छु, अहिले चाहिँ फुल एचडीमा राखेको छु। सो अघिको भन्दा अलि राम्रो क्वालिटी आएको छ होला। आहा, बाटो भनेको त यो पो होइन, सलल्ल गाइज, खाल्टाङ खुल्टिङहरू चाहिँ छैन यार।
Messing with my head again. You had your heart set on me.
Bye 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 bye. तट। आमामामामामा, सकिन्न यार यो गाडीहरूको पछाडि पर्न त। भोक भोक पो लाग्यो जस्तो भयो यार। अहिले मोमो प्याक गरेर एउटा डाँडामा बसेर चिलमा खानु पर्यो गाइज। तर हुन्छ नि गाइज, म क्या छिटो आएर आज बुटोल गएर। अब घरबाट म कति 10:30 बजे हिँडेको थिएँ, अहिले 12:30 मात्र भएको छ क्या। त्यही लगभग 2 घन्टाभित्र भनौँ न, 2 घन्टाभित्र कामसाम पनि भ्याएर आइसकेँ गाइज। कति छिटो। यो मेरो फेरि गाइज हेलमेट ठुलो भएर कपाल निधारभरि आउँछ यार। यो बुटो लाउँदा अरू कुरा त ठिक छ, तर एउटा कुरा भेजायो भने गाइज धुलै धुलो भइन्छ। अलराइट गाइज, अहिले चाहिँ म केराबारी आइसकेँ। हेर्नु न केरै केरा छ। ओए हेर्नु न गाइज, क्या ठुल्ठुलो पहाड छ यार यतापट्टि त। ला फिस फिस पानी पर्न लाग्यो नि त guys।
Tell me what it is about you that I can't forget. But you're breaking down my walls again.
Alright guys, अहिले चाहिँ म चरचर आइसकेको छु। हो यो बाटो चाहिँ माथि मरामकोट जान्छ के। ए सुन्दैन है। हेर्नु न गाइज, अङ्कलले के गरेको, ऊ यहीँ टोइलेट हुँदा हुँदै यहाँ आएर मुत्नु भएछ। त्यस्तो गर्नु भएन नि अङ्कल, टोइलेट हुँदा त ल ठिक छ, टोइलेट नभए त एउटा मैले पनि यो ल गाइज मुतिरहेको हुन्छु के। ए भन्नुहोस् कि अब भनौँ न किन ढाँट्ने र हजुरलाई, अब टोइलेट छैन भने त अरू विकल्पै भएन नि त, त्यस्तै गर्नुपर्छ। तर टोइलेट छ भने चाहिँ कहिले पनि मैले बाहिर मुत्दिनँ के, टोइलेटमा मुत्दिनँ होइन। तर अङ्कलले के गर्ने, गाह्रो छ गाह्रो। ओए ल ल ल ल ल ल ल ल ल इङ्ग्लिस बोल्थ्यौँ guys. Hello hello, where are you from? Sorry, where are you from? Germany. Germany. Oh, I love Germany. You have been to Germany? No, no. Why you can love it? Because I am the fan of keeper Manuel Neuer football.
Where are you from?
Huh? I am from there, Parvas. Yeah. Okay, bye bye. Okay. अलि राम्रोसँग बोल्नु हुन्थ्यो कि रे, अलि मिल्दै मिलेन गाइस। अब यता बाइक पनि चलाउनु पऱ्यो होइन, दायाँ बायाँ पनि हेर्नु पऱ्यो, त्यही भएर फोकसै भएन कि इङ्ग्लिसमा, नत्र गाइस म खतरा बोल्ने मान्छे हो इङ्ग्लिस। आछु छु अघिसम्म गर्मी भएको थियो, अहिले हेर्नु नि गाइस यता पाल्पा आएको जाडो भइभयो, त्यही माथि मैले हाफ टी सर्ट मात्र लाएको छु। Oh no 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 no, go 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 go. गाह्रो छ गाइस, गाह्रो छ। हन्डा साइनबाट 100 छुन त एकदम गाह्रो। फुल बटार्दा पनि जे सेला हरिवे 100 छुन छुन्छ नछुने होइन। तर ओए guys look at the view Tansen, तर एकदम टाइम लाग्छ क्या हरिवे सिधा के, कम्तीमा पनि 4-5 किलोमिटर, 4 किलोमिटर नै 1 किलोमिटरभन्दा बढीको सिधा बाटो त हुनैपर्छ के यसलाई हुन्छ नि यो बाइकलाई 100 छुन। बुटोल जाँदा बरु हल्का टाइम लाग्यो जस्तो भएको थियो, अहिले त के हो आधी घन्टामा आए जस्तो भयो त यार पाल्पा त यार। सो फाइनली गाइज म आफ्नो घर आइसकेको छु। Look at the view of Parwas guys. आमामामाको यहाँबाट बवाल देखिन्छ कि भ्यू चाहिँ पर्वासको।
यो त बुटो लगाएर आइदियो
कोर।
बाबा।
सो यहाँ मम्मी चाहिँ बाबासँग बोल्नुभएको रहेछ।
1 बज्यो।
सुस्तै चलाएको थिएँ। सो गाइज म खास गएको चाहिँ यसैको लागि होइन, बेरिङको लागि, किनकि बेरिङ सिधै थियो। 20वटा दुईको ल्यायो अनि एकको चाहिँ 10वटा ल्यायो। सो अलराइट गाइज चाहिँ घर पनि आइयो। सब चाहिँ म यो बाइक धुन जान लागेको होइन, लास्टै फोहोर भएको छ। उहाँ बुटोलसम्म गइयो आइयो, तर गाइज हुन्छ नि एउटा ठाउँमा पनि म चेकिङमै परेन के। ल ल ल ल ल झे बन्द यार, बन्द रहेछ ग्यारेज त यार, तलतिर जानु पऱ्यो त। ल यहाँ त बुटो पो काटेको रहेछ त। सही हो सही हो। यो झर्छ गाइज, झर्छ हेर्ने, यो कुन दिन झर्छ यार यो टिन। Bye bye.
खाँदै।
ए उता बसन्तीमा मुत्छ यार, धन्न मुतेन यार गाइज बसन्तीमा। सो अलराइट गाइज अहिले चाहिँ म घर आएँ। हे तेरिकी टुङ्गी यहाँ हेर्नु नि गाइज, यो काले कुकुरलाई देखेर कराक कराइ छ के। र गाइज त्यही हो, आजको भ्लग कस्तो लाग्यो होला भनिदिनु होला होइन। खासै राम्रो त भएन होला, किनकि राम्रोसँग घुम्न पनि पाइएन के बुटोलमा होइन। सो त्यही भएर चाहिँ कामको लागि गएको थिएँ, त्यही भएर झ्यापझुप काम भ्याएँ अनि आइभ्याएँ। लास्ट भोक छ यार। र गाइज त्यही हो, आजको लागि यति नै। भिडियो राम्रोलाई लाइक सेयर एन्ड सब्सक्राइब गरिदियो। हे तेरि ए लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। म हजुरलाई अर्को भिडियोमा भेट्छु यति गाइज।